नमस्ते, म पुनम श्रेष्ठ। स्वागत छ आजको कक्षामा। आज हामी कक्षा 7 को गणित विषय अन्तर्गत सिम्पल इन्ट्रेस्ट यानि साधारण ब्याजको बारेमा सिक्न गइरहेका छौँ। अब कक्षातिर लागौँ।
आज हामी सिम्पल इन्ट्रेस्ट यानि कि साधारण ब्याजको बारेमा सिक्न गइरहेका छौँ र यो पाठमा आज हामी सिम्पल इन्ट्रेस्ट भनेको के हो त्यो सिक्छौँ र डेरिभेसन अफ फर्मुलाज यानि कि साधारण ब्याजको केही सूत्रहरू हामी सिक्छौँ र केही वर्ड प्रब्लम्स यानि कि शाब्दिक समस्याहरूको समाधान गर्छौँ। अब कक्षा सुरु गरौँ। सर्वप्रथम यो सिम्पल इन्ट्रेस्ट यानि कि साधारण ब्याज भनेको के हो त त्यो हामी सिक्छौँ। यो ब्याज भन्नाले हामीले केही पैसा बचत गर्दा सो बचतमा थप रुपैयाँ पाउँछौँ भने त्यसलाई हामी ब्याज भनेर भन्छौँ। त्यसरी नै हामीले बचत गर्दा मात्र होइन, हामीले ऋण लिँदा हामीले जति पैसा ऋण लिन्छौँ त्यो ऋण मूल्यभन्दा अलि बढी हामीले तिर्छौँ भने त्यो पनि ब्याज हो। यसरी ब्याज भनेको के रहेछ त भन्दा ब्याज भनेको थप रुपैयाँ वा रकम हो जुन हामीले बचत गर्दा पाउँछौँ भने सापट्टि लिँदा तिर्छौँ। यसरी यो परिभाषाबाट हामीले ब्याज भनेको के हो थाहा पायौँ र यो सम्बन्धी म एउटा तपाईलाई सानो कथा सुनाउन गइरहेको छु। अब कथा सुनाउँ है त। यो चाहिँ एउटा सानो गाउँ हो र यो गाउँमा चाहिँ दुईजना रोहन र सागर बस्छन्। यी दुई एकदम मिल्ने साथी हुन् र एक दिन के भएछ, रोहन दुखी भएको देखेर सागरले, यो चाहिँ सागरले तिमीलाई के भयो भनी सोधेछ रोहनलाई। अनि रोहनले के भनेछ, मसँग केही पैसाहरू छन्, सो पैसा मलाई घरमा राख्न पनि एकदम डर लाग्छ र मलाई दिनहुँ आफ्नो काममा जानलाई एउटा साधन पनि चाहिएको छ। म एउटा बाइक किन्न चाहन्छु। यो हो मोटर बाइक। यो चित्र अलिकति तपाईहरुलाई नबुझिएला, यो मैले मोटरसाइकल बनाएको। मलाई एउटा मोटरसाइकल पनि चाहिएको छ। अब यो सो पैसाले मैले मोटरसाइकल किनौँ भने मोटरसाइकल किन्नलाई पुग्दैन, घरमा राखौँ भने पनि चोरी होला अथवा कोहीले घरमा आएर तोडफोड गरेर लग्ला भन्ने पनि मलाई सधैँ पिर परिराख्छ भनेर रोहनले आफ्नो समस्या सागरलाई बताउँछ। र सागरले, ए यस्तो सानो कुरामा पनि किन तिमी चिन्ता मानिरहेको, म तिमीलाई एउटा यस्तो ठाउँमा लान्छु जहाँ तिम्रो आफ्नो सबै समस्याको समाधान हुन्छ भनेर भन्छ। त्यसपछि रोहन पनि खुसी भएर ल मलाई छिटो लग न त्यो ठाउँमा भनेर रोहन र सागर त्यो ठाउँमा जान्छन्। सागरले रोहनलाई कहाँ लान्छ त भन्दा वित्तीय संस्थामा। वित्तीय संस्था भनेको के हो भन्दा वित्तीय संस्थाहरू भनेको बैंक, कुनै फाइनान्स अथवा सहकारी संस्था जसले पैसाको कारोबार गर्छ। र सागरले के पनि भन्दछ भन्दा हो यस्तो बैंक, फाइनान्स, सहकारी संस्थामा तिमीले पैसा राखेपछि तिम्रो पैसा कति समयलाई राख्छौ त्यो समयसम्म तिम्रो पैसा त्यहाँ सुरक्षित हुन्छ र जब तिमीलाई त्यो पैसाको खाँचो पर्छ तिमीले त्यहाँबाट पैसा झिक्न पनि सक्छौ र साथसाथमा थप रुपैयाँ पनि पाउँछौ जसलाई हामी ब्याज भनेर भन्छौँ। यति भनेपछि रोहन एकदम ढुक्क पनि हुन्छ र एकदमै खुसी पनि हुन्छ। र त्यसपछि रोहन र सागर मिलेर कुनै एउटा ब्याङ्कमा जान्छन्। सो ब्याङ्कमा गई आफ्नो पैसा त्यहाँ जम्मा गर्छन्। त्यसपछि सागरले रोहनलाई के पनि सम्झाउँछ, त्यसपछि वित्तीय संस्थाले तिमीलाई हरेक रु 100मा एक वर्षको थप रकम दिन्छ। यदि वर्ष बढ्दै गएमा तिम्रो ब्याज पनि बढ्दै जान्छ र यसरी रु 100मा एक वर्षको लागि जुन थप रकम दिइन्छ त्यो ब्याज दरमा दिइन्छ, जसलाई चाहिँ हामीले इन्ट्रेस्ट रेट भन्छौँ। र यो ब्याज दरलाई नै पछि रकममा परिणत गरिन्छ। र यो कसरी गरिन्छ भन्दा यहाँ त्यो पनि ब्याज दरमा कसरी परिणत गर्छ त्यो पनि सागरले रोहनलाई सिकाउँछ। सागरले रु 5000 बैंकमा जम्मा गर्छ र उसले चाहिँ कति ब्याज दर प्राप्त गर्छ भन्दा उसले 3% ब्याज दर प्राप्त यो 3% ब्याज दर भनेको कति हुन्छ त त्यो पनि रोहनलाई राम्रोसँग थाहा दिन्छ।
र सागरले
उसले पाउने भनेको यो 3% भनेको हरेक रु 100मा 3% हो र उसले बचत गरेको भनेको रु 5000 र उसले यो कति वर्षको लागि त यो भनेको एक वर्षको लागि हो, तर रोहनले यो पैसा 2 वर्षसम्म बचत गर्छ। अब उसले यहाँ यसरी 2ले गुणन गर्छ। यदि 3, 4, 5 वर्ष भएको भए त्यसरी नै यो वर्ष बढ्दै जान्छ। अब यसरी गुणन गर्दा 5 2 जा 10, 10 3 जा 30 र एउटा जेरो हामीसँग छ। यसरी रु 300 रुपियाँ रोहनले ब्याज पाउँछ भनेर सागरले यसरी पुरै हिसाब सिकाउँछ र रोहन एकदमै कसरी चाहिँ ब्याज दर चाहिँ ब्याज रकममा परिणत गर्ने भनेर पनि उसले सिक्छ र ऊ एकदम खुसी भएर ब्याङ्कमा पैसा पनि जम्मा गर्छ भन्ने साथसाथै केही वर्षपछि उसले त्यही ब्याङ्कबाट ऋण लिएर एउटा बाइक पनि किन्छ, यानि कि मोटरसाइकल, र एकदम खुसी भएर आफ्नो कामतर्फ लाग्छ। यसरी चाहिँ उसले ब्याज दर आफूले कति लिने र बाइक लिइसकेपछि ब्याङ्कलाई पनि त उसले ब्याज तिर्नु पर्यो, अब कसरी तिर्ने कसरी तिर्ने पनि उसले सिक्छ। यसरी चाहिँ ऊ एकदमै खुसी भएर आफ्नो दिनचर्या बिताउँछ र ऊ खुसी भएको देखेर रोहन पनि एकदमै खुसी हुन्छ। यसरी रोहन र सागर जस्तै हामीले पनि आफ्नो दैनिक जीवनमा जति पनि कारोबारहरू गर्छौँ, जति पनि खर्चहरू गर्छौँ, यसरी चाहिँ केही पैसाहरू चाहिँ हामीले ब्याङ्कमा जम्मा गर्यौँ भने हामीलाई त्यस बापत चाहिँ हामीलाई ब्याज आउँछ र यसले गर्दा हामीले बचत गर्ने बानी बस्छ। र साथसाथै यदि हामीले खालि यो पैसा सापटी भनेर खालि हामीले ब्याङ्कबाट लिन्छौँ भन्ने पनि छैन, कतिचोटि हामीले आफ्नो साथीभाइलाई पनि सापट दिन्छौँ, साथीभाइकोबाट पनि सापट लिन्छौँ। यसरी हामीले केही प्रतिशत ब्याज दियौँ भने उनीहरू पनि खुसी हुन्छन् र हामीले पनि सजिलै ब्याज चाहिँ हामीले हिसाब गरेर पैसा सापटी लिन सक्छौँ। कोही ठगिन पनि पाउँदैन र कसैले आफूलाई ठग्न पनि पाउँदैन। अब हामी यो सम्बन्धी केही सूत्रहरू गरौँ। अब हामी यहाँनिर यो सिम्पल इन्ट्रेस्ट यानि कि साधारण ब्याजमा प्रयोग हुने केही टर्म्सहरू बारे सिक्छौँ। जस्तै हामीले यहाँनिर प्रिन्सिपल को बारेमा थाहा पाउनुपर्छ। प्रिन्सिपल भनेको सावा हो, जुन चाहिँ हामीले पहिलो पटक ब्याङ्कमा लगेर राख्छौँ अथवा कसैलाई सापटी दिन्छौँ भने त्यसलाई हामीले सावा भनेर भन्छौँ र यो सावालाई चाहिँ हामीले पीबाट चाहिँ जनाउँछौँ भने त्यसरी नै हामीले यहाँ कति वर्षको लागि राख्छौँ त पैसा, त्यो हो समय, जसलाई हामी टाइम भनेर भन्छौँ र टाइमलाई हामी यहाँ टी भनेर जनाउँछौँ। त्यसरी नै हामीले ब्याज त पाउँछौँ भन्छौँ, ब्याज भनेको रकममा हुँदैन, पहिला भनेको सधैँ ब्याज दरमै हुन्छ यानि कि प्रतिशतमै हुन्छ र त्यो प्रतिशतलाई पछि हामी चाहिँ परिणत गर्छौँ रकममा र हामीले कति प्रतिशत पाउँछौँ त त्यो चाहिँ वित्तीय संस्थाहरूको नियम अनुसार हुन्छ, आफआफ्नो नियम अनुसार यति यति ब्याज दर पाइन्छ भनेर तोकिएको हुन्छ र यो ब्याज दरलाई हामी रेट भनेर भन्छौँ, यानि कि rate of interest or interest rate, यसलाई हामी ब्याज दर भनेर भन्छौँ र ब्याज दरलाई हामीले सधैँ आर बाट जनाउँछौँ। अब यो रोहन र सागरको कथाबाट हेरौँ त, रोहनले कति पैसा जम्मा गर्यो त भन्दा 5000। अब यो 5000 उसले लगेर जम्मा गर्यो, त्यही भएर यो 5000 के हो त, उसको सावा चाहिँ 5000 हो। उसले कति वर्षको लागि जम्मा गर्यो त 2 वर्ष। यो भनेको टाइम, र टाइम सधैँ वर्षमा हुनुपर्छ, महिनामा होइन। त्यसरी नै अब रेट अफ इन्ट्रेस्ट यो भनेको ब्याज दर, ब्याज दर उसले कति पाएको छ त 3%। त्यस भएर हामीले यहाँनिर यसरी 3% यानि कि प्रतिशत भनेर लेख्छौँ। त्यसरी नै अब उसले ब्याज त पायो, अब कति ब्याज पायो त भन्दा 300 रुपियाँ ब्याज पायो। अब यो ब्याजलाई हामी इन्ट्रेस्ट भनेर भन्छौँ, जसलाई हामी यसरी ठुलो यसरी आईबाट जनाउँछौँ। त्यसरी नै अब उसले 2 वर्षपछि सबै पैसा झिक्यो भने उसले कति पाउँछ त, 300 रुपियाँ मात्र पाउँछ त? पाउँदैन, उसले त 5000 राखेको हो, 300 रुपियाँ मात्र लिएर त ऊ फर्किँदैन। अब उसले 2 वर्षसम्म पैसा राखेपछि 5000 मात्र पनि त लिँदैन, उसले कति लिन्छ त भन्दा उसले 5000 र यो 300, यो भनेको 5300 रुपियाँ पाउँछ। अब यो सबै जम्मा जुन लिन्छ त्यसलाई चाहिँ हामीले यसरी अमाउन्ट भनेर भन्छौँ। अमाउन्ट भनेको मिश्रधन, जसलाई हामी ए भनेर चाहिँ डिनोट गर्छौँ र यो मिश्रधन भनेको चाहिँ ब्याज र सावा जोडेर आउँछ र यो सावा भनेको 5000 र ब्याज भनेको 300 र सावा र ब्याज जोड्दा यहाँ हुन्छ 5300। यसरी चाहिँ हामीले प्रिन्सिपल, टाइम, रेट र अमाउन्ट सिक्यौँ। अब सूत्र कसरी बनाउने त्यो पनि सिकौँ। अब यहाँनिर आई भन्नाले इन्ट्रेस्ट, र यो इन्ट्रेस्ट कसरी क्यालकुलेट गर्दो रहेछ त भन्दा सावा, समय र ब्याज दर P भनेको सावा, T भनेको समय र R भनेको ब्याज दर। यसरी गुणन गरेर 100ले भाग गरेपछि हामीलाई आउँछ इन्ट्रेस्ट। त्यसरी नै तपाईलाई यहाँनिर प्रिन्सिपल यानि कि सावा झिक्नु पर्यो भने के गर्ने भन्दा यो एउटा फर्मुलाबाट हामीले बाँकी सबै फर्मुला बनाउन सक्छौँ। र हामीले कसरी बनाउँछौँ भन्दा हामीलाई P चाहिएको हो, उता साइडमा I छ। अब हामीले यो 100 माथि लगिदियो भने के हुन्छ त इन्टु 100 बाई। अब हामीलाई P मात्र चाहिएको, T र R त चाहिएको छैन। अब यो अर्को साइडमा जाँदा हुन्छ डिभाइड। यसरी चाहिँ हामीले फर्मुला आफै बनाउन सक्छौँ। त्यसरी नै तपाईलाई टाइम यानि समय झिक्नु पर्यो भने इन्ट्रेस्ट र 100 मल्टिप्लाई गर्ने, यो बीचको झिक्नु पर्यो, P र R चाहिँदैन, अब P र R कहाँ जान्छ तल डिभाइड भएर बस्छ। त्यसरी नै रेट अफ इन्ट्रेस्ट झिक्नु पर्यो भने I र 100 मल्टिप्लाई गर्ने। अब हामीलाई R चाहियो, P र T चाहिएन। अब यो के गर्छ त R ले धकल दिन्छ, धकल दिएपछि यो तल जान्छ, तल गएपछि यहाँ के भयो P into T। यसरी हामीले यो एउटा फर्मुलाबाट कतिवटा फर्मुला बनायौँ त एउटा, दुईटा, तीनटा फर्मुला बनायौँ। त्यही भएर हामीले यो I को फर्मुला यानि कि P into T into R यो फर्मुला आएपछि हामीलाई बाँकीको फर्मुला हामीले सजिलै झिक्न सक्छौँ। त्यसरी नै अब हामी मिश्रधन यानि कि अमाउन्ट, यो मिश्रधन कसरी झिक्ने त भन्दा मिश्रधन भनेको यसरी सावामा ब्याज जोडिन्छ भने मिश्रधन आउँछ। ए भनेको के हो त मिश्रधन, P भनेको सावा र I भनेको ब्याज। सावा र ब्याज जोडिएर चाहिँ हाम्रो आउँछ मिश्रधन। त्यसरी नै फेरि तपाईलाई चाहिँ यहाँनिर मिश्रधन दिएको छ र सावा झिक्नु छ भने के गर्ने त यो मिश्रधनबाट ब्याज घटायो भने हामीलाई आउँछ सावा। अनि सावा र मिश्रधन दिएको छ र ब्याज झिक्नु पर्यो भने यो मिश्रधनबाट सावा घटाइदिएपछि ब्याज आउँछ। जसरी हामीले यहाँ एउटा सूत्रबाट बाँकी तीनटा सूत्र झिकेको थियौँ, त्यसरी नै यसमा पनि यो एउटा सूत्रबाट हामीले बाँकी दुईटा सूत्र आफै बनाउन सक्छौँ। अब केही शाब्दिक समस्यातर्फ लागौँ। अब यो प्रश्नमा रु 2000 को एक वर्ष 6 महिनामा वार्षिक 12% प्रति वर्षका दरले ब्याज र मिश्रधन कति कति हुन्छ? ब्याज भन्नाले इन्ट्रेस्ट र मिश्रधन भन्नाले अमाउन्ट टोटल। अब हामी यहाँ प्रश्नमा के के दिएको छ त्यो पहिला यहाँ हामी सार्छौँ। प्रश्नमा दिए अनुसार प्रश्नमा सावा दिएको छ, सावा भन्नाले प्रिन्सिपल, यहाँ रु 2000 को भनिएको छ, त्यही भएर यो भयो सावा रु 2000। एक वर्ष 6 महिना यो भयो समय जसलाई हामी टीबाट डिनोट गर्छौँ, यो भयो एक वर्ष 6 महिना। हामीले महिनामा हिसाब गर्दैनौँ, महिनालाई हामीले वर्षमा परिणत गर्नुपर्छ। एक वर्षको 1 र 6 महिना, एक वर्षमा 12 महिना हुन्छ, त्यही भएर हामीले यसरी डिभाइड र हाम्रो एन्सर आउँछ 1.5। यो भयो वर्ष। अब 12% प्रति वर्षका भनेको छ, त्यही भएर यो 12% भयो ब्याज दर जसलाई हामीले आर ले डिनोट गर्छौँ, यो भयो 12%। अब हामीले समाधान गर्छौँ, ब्याज पत्ता लगाउनु पर्छ जसलाई हामी आई भनेर डिनोट गर्छौँ र सूत्र हो P into T into R by 100 र यसलाई हामीले क्यालकुलेट गर्दा P भनेको रु 2000, त्यसरी T भनेको 1.5 वर्ष र R भनेको 12% बाई 100। अब हामीले यो समाधान गर्छौँ, यो दुईटा जेरो र दुईटा जेरो काट्यौँ र बाँकी सबै नम्बरहरू गुणन गर्दा हामीसँग यहाँ 360 हुन आयो र 360 भनेको ब्याज। र अब हामीलाई मिश्रधन निकाल्नु छ र मिश्रधन भनेको अमाउन्ट, र हामी मिश्रधन कसरी झिक्छौँ भन्दा यसरी सावा र ब्याज जोडेपछि हामीलाई मिश्रधन आउँछ। सावा भनेको रु 2000 र ब्याज भनेको रु 360 र हाम्रो यो जोडफल 2360 चाहिँ मिश्रधन भयो भने ब्याज 360। यसरी चाहिँ हामीले समस्याको समाधान गर्न सक्छौँ। अब हामी दोस्रो समस्यातिर लागौँ। अब यहाँ दोस्रो प्रश्न अनुसार कति वर्षपछि रु 7200 को मिश्रधन 6.5% प्रति वर्ष ब्याजका दरले रु 9540 हुन्छ। अब यो प्रश्नमा के के दिएको छ त्यो पहिला सारौँ। यहाँ दिए अनुसार कति समयपछि भनेर सोधिएको छ, त्यस भएर यसमा हामीले चाहिँ समय यानि कि टाइम झिक्नु पर्यो। रु 7200 को यो भयो सावा, 200 को मिश्रधन यानि कि अमाउन्ट 6.5% दिएको छ, यो भयो रेट अफ इन्ट्रेस्ट यानि कि ब्याज दर। हामीले आर पर डिनोट गर्छौँ 6.5% मिश्रधन प्रति वर्ष ब्याजका दरले रु 9540, यहाँ मिश्रधन भनिएको छ त्यही भएर यो भयो मिश्रधन, जसलाई हामीले यसरी अमाउन्ट भनेर भन्छौँ, रु 9540। यी कुराहरू प्रश्नमा दिएको छ र हामीलाई समय खोज्नुपर्छ। अब समयको सूत्र के हो त भन्दा I into 100 by P into R। अब हामीलाई प्रश्नमा P पनि दिएको छ, R पनि दिएको छ। के चाहिँ हामीसँग छैन त भन्दा I छैन। अब यो I कसरी झिक्ने त? यहाँ मिश्रधन A दिएको छ। अब I निकाल्ने सूत्र भनेको मिश्रधनबाट सावा घटाइदियो भने हामीले इन्ट्रेस्ट थाहा पाउँछौँ। त्यही भएर हामीले यही सूत्र प्रयोग गरेर अब ब्याज झिक्छौँ। समाधान ब्याज यानि कि इन्ट्रेस्ट यो निकाल्ने भनेको मिश्रधनबाट सावा घटाउँदा हामीले इन्ट्रेस्ट पाउँछौँ। मिश्रधन रु 9540बाट रु 7200 घटाउँदा 2340 हुन आयो। अब चाहिँ हामी समय निकाल्न सक्छौँ। समयलाई हामीले टी भनेर डिनोट गर्छौँ। यसरी ब्याज भनेको 2340 इन्टु 100, सावा भनेको रु 7200 र इन्ट्रेस्ट रेट भनेको 6.5। र अब हामीले यहाँनिर काट्दा रु रु काट्यौँ, शून्य पनि काट्यौँ र काट्दा हामीसँग यहाँनिर 2340 बाई 468 हुन आउँछ र भाग गर्दा यहाँ 5 हुन्छ। र समय भनेको सधैँ वर्षमा हुन्छ, त्यही भएर हामीले 5 इयर्स वर्ष भनेर पनि लेख्न सक्छौँ। र यसरी हामीले के थाहा पायौँ भन्दा 5 वर्षमा रु 7200 को मिश्रधन 6.5% प्रति वर्ष ब्याजका दरले रु 9540 हुन्छ। त्यसरी नै अब हामी तेस्रो प्रश्नतर्फ लागौँ। र यो तेस्रो प्रश्नमा अमिताले आफ्नो बचत रु 4500 ब्याङ्कमा जम्मा गरेछिन्। 3 वर्षपछि उसले रु 5715 ब्याङ्कबाट प्राप्त गरेछिन् भने उसले प्राप्त गरेको ब्याज दर यानि कि रेट अफ इन्ट्रेस्ट कति थियो होला भनेर सोधिएको छ। अब प्रश्नमा के के दिएको छ टिपौँ। यहाँ दिए अनुसार यहाँनिर बचत रु 4500 यो भनेको सावा हो जसलाई हामी पी भनेर भन्छौँ, प्रिन्सिपल। त्यसरी नै 3 वर्ष दिएको छ, 3 वर्ष समय जसलाई हामी टी भनेर भन्छौँ, 3 वर्ष। 3 वर्ष पछि उसले रु 5715 3 वर्ष पछि भनेर भनिएको छ। 3 वर्षपछि हामीले ब्याज पनि पाउँछौँ र सावा पनि पाउँछौँ र ब्याज र सावा दुइटै पाउँछौँ भने त्यसलाई हामी मिश्रधन भनेर भन्छौँ र मिश्रधनलाई यसरी अमाउन्ट ए भनेर भन्छौँ, रु 5715। अब ब्याज दर थाहा छैन। अब ब्याज दर निकाल्ने सूत्र के हो त सम्झ्यौँ त, याद गरौँ। ब्याज दर निकाल्ने सूत्र भनेको I into 100 by P into T। अब प्रश्नमा P पनि छ, T पनि छ, के चाहिँ छैन त? I छैन। अब I कसरी झिक्ने त? I भनेको इन्ट्रेस्ट कसरी झिक्ने त भन्दा यो मिश्रधनबाट सावा घटाएर झिक्ने। मिश्रधन भनेको A, सावा भनेको P। अब मिश्रधनबाट सावा घटाउँदा ब्याज हुन आयो रु 1215। अब हामीलाई ब्याज पनि थाहा भयो। अब हामीले यो सूत्र प्रयोग गरेर के झिक्न सक्छौँ त? ब्याज दर झिक्न सक्छौँ। अब आर भनेको ब्याज दर र सूत्र भनेको I into 100 by P into T। I भनेको रु 1215 इन्टु 100 र सावा भनेको रु 4500 इन्टु वर्ष भनेको 3। अब हामी समाधान गरौँ। यो 0 0 हामीले काट्यौँ, रु रु पनि काट्यौँ, 1215 बाई 135 र हामीले यो भाग गर्दा यहाँ हुन आयो 9%। उसले कति ब्याजदर प्राप्त गरेको रहेछ भन्दा हामीले यहाँ यो अन्तमा लेख्नुपर्छ, यहाँ ठाउँ नभएर म यहाँ माथि लेख्दैछु यसरी। देयरफोर उसले प्राप्त गरेको ब्याजदर 9% थियो। यसरी चाहिँ हामीले यो समस्याको समाधान गर्यौं। अब जाँदा जाँदै म तपाईहरुलाई केही होमवर्क दिन गइरहेको छु। ल अब आजको होमवर्क यो रहेको छ। आजको तपाईहरुको 3टा होमवर्क र यो होमवर्क गर्दा तपाईहरुलाई कुनै समस्या भएमा अथवा कुनै जिज्ञासा, सल्लाह, सुझाव छन् भने हाम्रो इमेल एड्रेसमा पनि मेल गर्न सक्नुहुन्छ र हाम्रो इमेल एड्रेस रहेको छ learning@yourwork.edu.np। धन्यवाद।